हिन्दू र मुस्लिम समुदायको साझा आस्थाको केन्द्र हो मदारबाबा। यो दुई फरक संस्कार भएका धार्मिक समुदायको एउटै आस्थाको धरोहर अर्थात् विश्वकै ऐतिहासिक स्थल पनि हो। हिन्दु र मुस्लिम समुदायका कुनै पनि संस्कार मिल्दैनन्, तर मदारबाबाले यी दुवै धार्मिक समुदायलाई मिलाउँछ। नेपालको गण्डकी प्रदेश अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिकामा अवस्थित मदारबाबा पुरानो ऐतिहासिक महत्व र इतिहास बोकेको धार्मिक पर्यटकीय गन्तव्य हो। परापूर्वकालमा मदारबाबाले धेरै मुलुकसहित नेपालको नवलपरासी र बुटवल स्थित फुलबारी पार्कमा समेत तपस्या गरेको इतिहास छ। यहाँ आएर दर्शन गर्दा मागेको वर प्राप्त हुने जनविश्वास छ। मदारबाबा विशेष गरी मुस्लिम समुदायको धार्मिक स्थल भए पनि यहाँ हिन्दू र बौद्ध धर्मावलम्बीले पनि विगतदेखि मान्दै आएको क्षेत्र हो। मदारबाबामा समय समयमा मेला महोत्सव आयोजना गरिन्छ। यस क्षेत्रका लाखौं भक्तजनले मदारबाबाको दर्शन गर्ने गर्दछन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 6 स्थित दाउन्ने डाँडामा लाग्ने मदारबाबा मेलालाई स्थानीय सरकार आएपछि व्यवस्थित बनाएको छ। पर्यटनको प्रचुर सम्भावना भएको मदारबाबा र विनय त्रिवेणीका सबै पर्यटकीय गन्तव्यको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न गाउँपालिका जुटेको छ।
त्रिवेणी क्षेत्रमा रहेको धार्मिक स्थल हाम्रो विनय त्रिवेणीको वडा नम्बर 6 मा पर्ने मदारबाबा, जुन हाम्रो हिन्दू र मुस्लिमहरूको ठुलो आस्थाको केन्द्र हो। त्यो आस्थाको केन्द्रलाई चाहिँ हामी अहिले त्यहाँसम्मको पहुँच मार्ग, त्यहाँसम्मको खानेपानी र त्यहाँसम्मको विद्युत त्यसको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढेका छौँ र मेला व्यवस्थापन पनि यो वर्षदेखि विनय त्रिवेणी गाउँपालिकाले व्यवस्थापन गर्यो र त्यो अरू अन्य धार्मिक क्षेत्रको मेला सरह मदारबाबाको मेलालाई पनि हामीले व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ।
पूर्व पश्चिम राजमार्गको बर्दघाटबाट 21 किलोमिटर पूर्वमा रहेको मदरथानमा हिन्दूको पर्व शिवरात्रि सुरु हुनुभन्दा एक साता अगाडिदेखि ठूलो मेला लाग्छ। महाशिवरात्रिसम्म सञ्चालन हुने उक्त मेला र मुस्लिम समुदायका चाडपर्वहरूमा समेत नेपाल र भारतका गरी लाखौं दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। मदारबाबा क्षेत्र एकपटक पुग्नै पर्ने पर्यटकीय गन्तव्य हो। यस क्षेत्रको प्रवर्धन र प्रचार गर्न सके विश्वभरका पर्यटकको रोजाइको गन्तव्य मदारबाबा अर्थात् विनय त्रिवेणी हुने निश्चित छ।